कोशी प्रदेशमा नयाँ वर्षसँगै ट्राफिक अनुशासनमा कडाइ गरिएको छ। वैशाख 1 देखि 17 गतेसम्म सञ्चालन गरिएको विशेष अभियानमा ट्राफिक नियम उल्लङ्घन गर्ने 5900 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन् भने ड्रिङ्क एन्ड ड्राइभदेखि ओभरलोड, प्रेसर हर्न र लागु पदार्थ सेवनसम्मका गतिविधिमाथि निगरानी बढाउँदै ट्राफिक प्रहरीले लाखौं रुपैयाँ जरिवाना असुल गरेको छ। 2083 साल वैशाख 1 गतेदेखि 17 गतेसम्म कोशी प्रदेशमा ट्राफिक प्रहरीले सञ्चालन गरेका विभिन्न अभियानहरूले सडक अनुशासन कडाइका साथ कार्यान्वयनमा आएको देखिएको छ। 17 दिनको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 5901 सवारी साधनलाई कारबाही गरिएको छ। यस अवधिमा मादक पदार्थ सेवन, ड्रिङ्क एन्ड ड्राइभ विरुद्ध कडा अभियान सञ्चालन गर्दै 602 जना चालकलाई कारबाही गरी 3,17,000 रुपियाँ जरिवाना असुल गरिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। त्यसैगरी झापा, ओखलढुङ्गा र खोटाङ जिल्लामा गरिएको लागु पदार्थ सेवन चेकजाँचका क्रममा 95 चालकको परीक्षण गर्दा 5 जना पोजिटिभ भेटिएका छन्। उनीहरूलाई थप कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाइएको छ। ट्राफिक प्रहरीले ओभरलोड नियन्त्रणतर्फ पनि सक्रियता देखाएको छ। क्षमताभन्दा बढी सामान ढुवानी गर्ने 170 सवारी साधनलाई कारबाही गर्दै 3,40,000 रुपियाँ जरिवाना गरिएको छ भने 11 सवारी साधनलाई यातायात व्यवस्था कार्यालय पठाई थप 48,000 रुपियाँ जरिवाना गरिएको छ। ध्वनि प्रदूषण नियन्त्रणका लागि 21वटा मोटरसाइकलको साइलेन्सर परिवर्तन गराइएको छ भने 1128वटा प्रेसर हर्न हटाइएको छ। त्यस्तै 975वटा अटो, टेम्पू र सिटी सफारी चेकजाँच गर्दा 374 सवारी साधनलाई मर्मत सुधार गर्न निर्देशन दिइएको छ। यातायात अनुगमनलाई प्रभावकारी बनाउँदै यात्रुवाहक सवारी साधनमा भाडा दर सूची, आरक्षण सिट तथा सुरक्षित यात्रा सुनिश्चित गर्न विशेष अभियान सञ्चालन गरिएको छ। यस क्रममा बढी भाडा असुल्ने तथा नियम उल्लङ्घन गर्ने 14 सवारी साधनलाई कारबाही गरिएको छ। सचेतनामूलक कार्यक्रमहरू पनि समानान्तर रूपमा सञ्चालन गरिएको जनाइएको छ।